नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। नेपालमा निजामती सेवा गठन भएको 69 वर्ष भएछ र पछिल्लो पटक चाहिँ हामीले निजामती कर्मचारी दिवस पनि मनाउँदै आएका छौँ र आज निजामती कर्मचारी दिवसको सन्दर्भ पारेर निजामती कर्मचारीहरूको गरिमा, यो सङ्गठनको प्रतिष्ठा र यो सङ्गठनलाई आम मानिसहरूले हेर्ने नजरलाई अझ सकारात्मक र कर्मचारी प्रशासनबाट सेवाग्राहीले छिटोभन्दा छिटो सहज तरिकाले कसरी सेवा लिन सकिन्छ, कर्मचारी सङ्गठन अथवा हाम्रो यो सिङ्गो हामी यसलाई एउटा स्थायी सरकार पनि भन्छौँ, यहाँबाट जुन हिसाबले आम मानिसहरू सन्तुष्ट हुनुपर्थ्यो त्यो हुन नसकिरहेको सन्दर्भमा यसलाई समय सापेक्ष सुधार गर्न सक्ने अवस्था के छ अनि सँगसँगै अहिले त पछिल्लो समय निजामती ऐन पनि बन्ने क्रममा छ, त्यो ऐन नहुँदाखेरि समस्या के छन्, यिनै विषयमा जो आम नागरिकहरूले बरोबर ठोक्किने र आम नागरिकसँग सरोकार राख्ने सरकार, यो चाहिँ मैले अघि पनि भने स्थायी सरकार, स्थायी सरकारसँगको संवाद हो यो आजको। र यसका लागि आज मसँग हुनुहुन्छ नेपाल कर्मचारी युनियनका कार्यवाहक अध्यक्ष उत्तम कटुवाल। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
सबभन्दा पहिले निजामती कर्मचारी दिवसको अवसरमा यहाँलाई हार्दिक शुभकामना पनि मैले व्यक्त गरेँ।
धन्यवाद।
अब यो दिवस त छँदैछ, दिवस सँगसँगै आम मानिसको दैनिक जीवनमा तपाईँहरूसँग ठोक्किनुपर्ने, तपाईँहरूसँग चाहिँ सेवा लिनुपर्ने आम मानिसहरूको चाहिँ एउटा प्रक्रिया हो अथवा सरकार भनेकै निजामती कर्मचारी अथवा कर्मचारी साथीहरू हुनुहुन्छ। तर कहाँबाट सुरु गरौँ भने निजामती कर्मचारीमा उत्कृष्ट कर्मचारी छनौट नभएको पनि 9 वर्ष भएछ। 9 वर्ष अगाडि शान्तराज सुवेदीजीले उत्कृष्ट कर्मचारीको अवार्ड अथवा पुरस्कार पाए, यता कोही पनि देखिन। तपाईँहरूको कार्य सम्पादन अब्बल नभएर हो कि यो के भएर निजामती कर्मचारीलाई हेर्ने यो जुन एउटा, यो त एउटा एक किसिमले भन्ने हो भने यो त एउटा उत्साह प्रोत्साहन पनि त हो नि त होइन, त्यो भइराखेको छैन, के हो कारण?
प्रश्नको लागि धन्यवाद श्रीकृष्ण सर। आज निजामती सेवा दिवस 2082 को पुनित अवसरमा यो लोकप्रिय टेलिभिजन सरोकार टेलिभिजन हेरिरहनुहुने सम्पूर्ण श्रोताहरूमा सर्वप्रथम म निजामती सेवा दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। 2013 सालमा पूर्व प्रधानमन्त्री टङ्कप्रसाद आचार्यको नेतृत्वमा यो निजामती सेवा सुरु भई आज 69 वर्ष पुग्दा को अवस्थामा निजामती क्षेत्र र निजामती प्रशासन हिजो कस्तो थियो, आज कस्तो छ, यो 69 वर्षको अवधिमा यसमा के के सुधार भए, के के सुधार हुन बाँकी छन् भन्ने सन्दर्भमा समीक्षा हुनुपर्थ्यो।
सेवा सुरु भयो यता।
त्यो समीक्षा हुन सकेको छैन। त्यो म तपाईँलाई तपाईँको टेलिभिजन मार्फत जानकारी गराउन चाहन्छु। सर्वोत्कृष्ट पुरस्कारको सन्दर्भमा आज निजामती दिवसमा सबै ट्रेड युनियनको तर्फबाट साझा रूपमा कर्मचारी युनियन, नेपाल निजामती कर्मचारी युनियन, नेपाल निजामती कर्मचारी युनियनको कार्यवाहक अध्यक्षको हैसियतमा मैले बोल्ने क्रममा पनि भनेको थिएँ, हामी देशभरिमा सङ्घमा 52,000, प्रदेशमा 22,000 र स्थानीयमा 65,000, 1,38,000 कर्मचारीभित्र अहिलेसम्म विगत 9 वर्षदेखि सर्वोत्कृष्ट पुरस्कार राज्यले घोषणा गर्न सकेको छैन। किन सकेन? किन कर्मचारीहरूको कार्य सम्पादन नपुगेको हो कि अयोग्य छन् कि? यो एउटा लाजमर्दो विषय भएको छ निजामती प्रशासनमा। यो हामीले पनि, हामी ट्रेड युनियनले, मैले आज बोल्ने क्रममा पनि भनेको थिएँ, सर्वोत्कृष्ट पुरस्कार यति मध्ये एकजना कुन मापदण्ड बनाएर हुन्छ, कस्तो कमिटी गठन गरेर हुनुपर्छ, यो एकदम अपरिहार्य हो। निजामती पुरस्कार घोषणा गर्दा सर्वोत्कृष्ट पुरस्कार घोषणा नगरी अरू पुरस्कार घोषणा गर्ने कुरा गलत हो भनेर मैले आज त्यहाँ बोल्ने क्रममा पनि कुरा राखेको थिएँ।
भन्नुभयो।
र अब हिजो भएका विकृति विसङ्गति निजामती क्षेत्रमा रहेका विषयलाई अब नेपालको जुन प्रशासन छ, ऊ प्रशासन चाहिँ ले अब कसरी सार्वजनिक सेवा प्रवाहका विषय, सुशासनका विषय अनि तपाईँले भन्नुभयो सेवाग्राहीसँग उत्तरदायी हुने विषय, कर्मचारीहरूले अब ढिला सुस्ती गर्नु हुँदैन। हिजो के थियो भन्दा पनि अब के गर्ने, भोलि के गर्ने, अझ निजामती प्रशासनलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने सन्दर्भमा छलफल बहस गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। हरेक कार्यालयहरूमा ढिला सुस्ती गर्ने भन्दा पनि अब हामीले कर्मचारीहरूको अभियान सेवासँगै मुस्कान हाँसेर कुनै पनि सेवाग्राहीलाई हाँसेर हामीले सेवा प्रदान गर्नुपर्छ। सबै हामी ट्रेड युनियन सरकार, सबै ट्रेड युनियन सरकारलाई यस विषयमा सहयोगीका रूपमा सहयोग गर्न तयार छौँ। तर अहिलेसम्म भएका विकृति विसङ्गतिहरू निजामती सेवाभित्र सचिनुपर्छ भन्ने विषयमा हामी ट्रेड युनियनले सरकारलाई घचघच्याइराखेको अवस्था छ। अहिलेसम्म भएका विकृति विसङ्गतिको अन्त्य भएर सर्वोत्कृष्ट पुरस्कार होस्, काममा ढिला सुस्ती होस्, सेवाग्राहीसँग उत्तरदायी बन्ने विषय अब नेपाल सरकारले नागरिकसँग कर्मचारी हरेक ठाउँमा भ्रष्टाचारका कुरा उठेका छन्, कर्मचारीमाथि धेरै ठुलो ब्लेम लागेको छ। धेरै विषय कर्मचारीले मात्रै यो देशमा भ्रष्टाचार गरेको होइन, छैन, गरेको छैन। म आज यो टेलिभिजन मार्फत भन्न चाहन्छु, कर्मचारी भनेको निरीह छ।
भनेको राजनीतिक दलको नेताका कारण कर्मचारीहरूलाई त्यहाँ उपयोग गरिन्छ भ्रष्टाचारका लागि।
संसदबाट पास भएका कुराहरू कार्यान्वयन गर्ने सन्दर्भमा स्थायी सरकार कर्मचारी हो। स्थायी सरकारले त्यो कार्यान्वयन गर्ने सन्दर्भमा राजनीतिक दलका नेताहरू नै हुनुहुन्छ, मन्त्रीहरू, उहाँहरूको दबाबमा कर्मचारीले काम गर्नुपर्ने हुन्छ। र कुनै स्थानीय निकायमा त्यही अवस्था छ, राजनीतिक दलकै नेताहरू हुनुहुन्छ, अध्यक्ष, मेयर, उपमेयर, दबाब दिनुहुन्छ काम गर्दाखेरि अनि कर्मचारी चाहिँ निलम्बन हुने विभिन्न कुरा, यी सबै कुराका असर कर्मचारीमा परेको छ। हामी कर्मचारीहरूका हिजोसम्मका विकृति विसङ्गति, अप्ठ्यारा, ढिला सुस्ती सबै कुरा निजामती सेवा दिवसको उपलक्ष्यमा आज मैले यो लोकप्रिय टेलिभिजन मार्फत यस्ता सबै झन्झटहरूलाई अब सेवाग्राहीसँग उत्तरदायी भएर सबैजना हाते मालो गरेर सबैलाई आँट्ने, सबैले जोड्ने खालको सङ्घीय निजामती ऐन मा यस्ता कुराहरू समेटेर आएर यस्ता विसङ्गति विकृतिको अन्त्य हुनुपर्छ भनेर हामी सबै ट्रेड युनियन एक ठाउँमा लागेको छ।
त्यही त, अब यहाँले यसो भनिरहँदाखेरि हामी यही कार्यक्रममा पनि नेताहरूसँग पनि संवाद गर्छौँ, मन्त्रीहरूसँग पनि संवाद गर्छौँ। लगभग सबैको तीन तहकै सरकारको गुनासो चाहिँ के छ भने कर्मचारी साथीहरू सहयोगी हुनु भएन, कर्मचारी साथीहरूका कारणले कार्य सम्पादन गर्न सकिएन भन्ने किसिमका गुनासोहरू सुन्ने गरिन्छन्। तपाईँहरू असहयोगी भएको हो कि के भएर जनप्रतिनिधि र स्थायी सरकारको बिचको समन्वय चाहिँ अझ बढी मजबुत गर्न सकिन्थ्यो होला? समन्वय कहाँ गएर मिलिराखेको छैन?
निजामती प्रशासन र जनप्रतिनिधि बीचको सम्बन्ध समधुर छ र निजामती कर्मचारी स्वाभाविक रूपमा नेपालका सबै लोकसेवाका मापदण्डहरू पार गरेर पास भएर सेवा प्रवेश गरेका हुन्छन्। चाहिँ जनप्रतिनिधिहरूमा शैक्षिक योग्यता छैन, तोकेको राज्यले नेपालको संविधानले व्यवस्था गरेको छैन, तर कर्मचारीलाई त्यो व्यवस्था गरेको छ। र जबरजस्त तरिकाले कुनै गर्नै नहुने विषयलाई पनि गर्नुपर्छ भन्ने जनप्रतिनिधीको दबाबमा झेल्न नसक्ने अनि असहयोग गरौँ भन्ने, जानी जानी कुनै पनि कर्मचारीले त्यति धेरै मेहनत गरेर आफ्नो परिश्रम गरेर चाहिँ नेपालको संविधान अनुसार लोकसेवा आयोग पास गरेर धेरै पढेर धेरै मेहनतका साथ सेवा प्रवेश गरेको हुन्छ। उसले त्यो सेवा प्रवेश सँगसँगै जुनसुकै कागजमा सही गर्नु हुँदैन भन्ने विषय उसले बुझेको हुन्छ, कानुन बुझेको हुन्छ।
मतलब कानुन बुझेको हुन्छ।
जनप्रतिनिधिहरूलाई अहिले संविधानमा पनि यति गाउँपालिका अध्यक्ष यति पढेको हुने, मेयर यति पढेको हुने, सांसद यति पढेको हुने नेपालको संविधानमा व्यवस्था छैन। तर खरिदारलाई पनि व्यवस्था छ कि यति पढेकोले मात्रै यो परीक्षा दिन पाइन्छ भन्ने राज्यले तोकेको छ।
भनेको चाहिँ कर्मचारीको मनोविज्ञानमा चाहिँ जनप्रतिनिधिले केही जान्दैनन्, यिनले पढेको पनि छैन भन्नेले पो घर गरेर यस्तो भएको हो कि?
त्यसकारण होइन, जनप्रतिनिधिहरूले पनि पढ्नु भएको छ, धेरै नेताहरू डाक्टर हुनुहुन्छ, धेरै बौद्धिक हुनुहुन्छ, सबै जान्नुहुन्छ भन्ने छैन।
सबैजना अध्ययनशील हुनुहुन्छ भन्ने पनि छैन। उहाँहरूले आफ्नो कार्यशैलीलाई कोही हटी हुनुहुन्छ, जबरजस्ती गर कि गर भन्नुपर्ने, कुनै कुरा गर्नै नमिल्ने हुन्छ, कानुन त मिल्दै नमिल्ने कुरालाई जबरजस्ती गर्नु,
अनि हामीले उहाँलाई कन्भिन्स गर्न सक्ने अवस्था हुँदैन।
कन्भिन्स गर्ने कुरा। हात्तीको बडी स्ट्रक्चर परिवर्तन गर्न सकिन्छ, माउतेको बडी स्ट्रक्चर परिवर्तन गर्न सकिँदैन। किन सकिँदैन माउतेको भने हात्तीको त्यो पशु हो, उसलाई उसको बडी स्ट्रक्चरलाई हामीले जस्तो बनाउँदा पनि सकिएला, तर माउते भनेको मान्छे हो, सकिँदैन, बडी स्ट्रक्चर परिवर्तन गर्न सकिँदैन। स्वाभाविक रूपमा जनप्रतिनिधिलाई कन्भिन्स गर्ने, जनप्रतिनिधिहरूलाई यसरी जाउँ भन्ने, यो गाउँपालिकालाई यसरी समृद्ध नेपाल सुखी नेपाली बनाउनलाई यो गर्नुपर्छ भन्ने त्यो होइन, यो तपाईँले यहाँ सही गर्नुहोस् भनेर जबरजस्त तरिकाले कर्मचारीले सही गर्नुपर्ने अवस्था छ। बिहानै उठ्दा ऊ नेपालका सबै अनलाइन पत्र पत्रिकामा ऊ निलम्बन भएको अवस्था छ। त्यसकारण जनप्रतिनिधिहरूले चाहिँ राज्य सञ्चालन गर्ने क्रममा कर्मचारीलाई अलिकति हेपेको अवस्था छ,
यो चाहिँ जनप्रतिनिधिबाट
जनप्रतिनिधिले अलिकति हेपेको अवस्था छ। अब अहिले पनि देशभरिमा स्थानीय निकायमा हेर्दा पनि हुन्छ त्यस विषयलाई कस्तो भने आफूलाई चित्त बुझेन भने हाजिर नगराउने, गाउँपालिका नगरपालिकामा
आफूलाई चित्त बुझेन भने फिर्ता पठाउने।
आफूलाई चित्त फिर्ता पठाउने, यस्ता विषय पनि छन्।
यो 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 एउटा एउटा कुरा बुझाइदिनुहोस्, तपाईँले प्रसङ्ग निकालिहाल्नुभयो। यहाँ जनप्रतिनिधिहरूको कहिलेकाहीँ हामी देख्छौँ सङ्घीय मामिला मन्त्रालयमा भिड लागेको देख्छौँ, उहाँहरू आफू अनुकूलका कर्मचारी खोज्दै हिँडेको पनि सुन्छौँ। एउटा जनप्रतिनिधिलाई आफू अनुकूलको कर्मचारी किन चाहिन्छ?
जनप्रतिनिधिको विषय उहाँहरूको विषय उहाँले उत्तर दिनुहोला।
यद्यपि त्यो ट्रेन्ड देखिएको छ।
यद्यपि हरेक कुरामा आफ्नो दैनिक कार्य सञ्चालन गर्ने क्रममा आफ्नो गाउँपालिका नगरपालिकालाई एउटा जुन लक्ष्य छ त्यो लक्ष्य पुरा गर्नका निमित्त आफूले भनेको मान्ने मान्छे खोज्ने कुरा स्वाभाविक कुरा हो, तर जबरजस्ती काम लाउने कुरा फरक कुरा हो। त्यो अवस्था आफूले अनुकूलता नेपालको राजनीतिमै खोज्ने प्रक्रिया अहिलेसम्म चलिराखेको छ, हिजो पनि थियो आज पनि छ।
भर्खरै सङ्घीय मामिला मन्त्रीले निकै ठुलो सङ्ख्यामा चाहिँ अधिकृत र उपसचिवको सरुवा गरेको पनि देखियो। अब कुनै पनि पालिकाहरू निमित्तको भरमा चल्दैनन् भनेर उहाँले सबैलाई पालिकामा पठाएको खबर छ। यो जुन उहाँले काम गर्नुभयो त्यो काम गरे अनुसार अब पालिकामा गएर ती कर्मचारीले काम गर्न सक्ने अवस्था वातावरण छ कि छैन? यसै यहाँबाट पठाए हुने बित्तिकै त्यहाँ काम हुन्छ कि के भएर अहिलेसम्म निमित्तको भरमा चलेका थिए र अब अहिले मन्त्रीले अबका दिनमा कुनै पनि हालतमा निमित्तका भरमा पालिका चल्न हुँदैन, त्यो चल्न दिन्न भन्नुभएको छ। यसलाई कसरी बुझ्ने?
स्वाभाविक रूपमा 753 मध्ये महानगरपालिका र उपमहानगरपालिकामा सबै ठाउँमा चाहिँ निमित्त होइन दरबन्दी अनुसारका कर्मचारी पठाउने कार्य गरिएको छ। यो एकदम मन्त्रीज्यूले गर्नुभएको कार्य स्वाभाविक छ र यो स्वागतयोग्य छ। तर यसमा पनि धेरै आस्थाका आधारमा पनि धेरै मान्छेहरूलाई पठाइएको अवस्था छ। विशेष त गृह मन्त्रालयबाट धेरै कर्मचारीहरूलाई स्थानीय निकायमा पठाइएको छ। आस्थाका आधारमा धेरै सरुवा गरिएको छ। यो सरुवा चाहिँ सबैलाई सङ्गठन, युनियन, निराकस सबैलाई मिलाएर गर्नुपर्ने ठाउँमा अलिकति नेपाल निजामती कर्मचारी युनियनको बढी यो सरुवामा पेलिएको देखिएको छ, आस्थाका आधारमा सरुवा गरेको देखिएको छ। र स्वाभाविक रूपमा अब स्थानीय निकायमा गएर काम गर्ने सन्दर्भमा सबै ठाउँमा पदपूर्ति गर्ने, दरबन्दी अनुसार पठाउने कार्य राम्रो कार्य हो, तर आस्थाका आधारमा भएका सरुवाहरू, यस्ता सरुवाहरूलाई करेक्सन गर्नुपर्ने अवस्था छ। किन गर्नुपर्ने अवस्था छ भने सबै सङ्गठनका मान्छे पनि त पठाउनु पर्यो नि।
भनेको अस्ति जुन सरुवाको लिस्टमा पर्नुभएको छ त्यो लिस्टमा चाहिँ आफ्ना मान्छे हेरेर
धेरै सेभ गरिएको छ। कर्मचारी युनियनका सदस्यहरूलाई जो उपसचिव त सदस्य हुनुहुँदैन, जो डेमोक्रेट छन् तिनीहरूलाई अलिकति पेल्ने काम गरेछ, स्थानीयमा पठाउने काम गरेछ। पदपूर्ति गरेको र सबै ठाउँमा पठाएको स्वागतयोग्य छ, तर आस्थाको आधारमा गर्नुहुने थिएन। ती के भने सङ्गठनका कर्मचारीलाई पनि पठाउनु पर्थ्यो,
भनेको डेमोक्रेटका छानी छानी पठाइयो।
धेरै पठाए। जस्तै गृह मन्त्रालयमा 20-25 जना सरुवा गर्दा 18-19 जना गरेका छ।
अनि गृह मन्त्रालय तपाईँको आफ्नै पार्टीको मन्त्री हुनुहुन्न र त्यहाँ?
सबैको सेवा सञ्चालन गर्ने तालुक अड्डाका रूपमा सामान्य प्रशासन मन्त्रालयले गृहमा पनि सरुवा गरेर पठाउने, सबै ठाउँमा पठाउने चाहिँ सामान्य प्रशासन मन्त्रालय हो।
अनि यो विषयमा तपाईँ अब अहिले त नेपालमा दलै पछि ट्रेड युनियन छन्, या अझ कङ्ग्रेसको त मैले सुनेअनुसार गुट अनुसारका पनि पो छन् भन्ने सुन्छु। यद्यपि छन् छैनन् आफ्नो ठाउँमा होला। यद्यपि मैले भन्न खोजेको के हो भने हरेक दलका जुन हिसाबले चाहिँ कर्मचारी ट्रेड युनियनहरू खुलेका छन्, तपाईँहरूले अनि त्यहाँ गएर कुरा राख्नु भएन त, हाम्रो यसो किन गयो भनेर मन्त्रीसँग कुरा राख्नु भएन त?
स्वाभाविक रूपमा ट्रेड युनियन दलै पछिको भन्ने कुरामा हामी मान्ने पक्षमा छैनौँ। के भने लोकतन्त्रमा विश्वास गर्ने डेमोक्रेटहरूको संस्थाका रूपमा कर्मचारी युनियन छ, यहाँ गुट छैन। कस्तो भने 5000 सङ्ख्या 20 जिल्ला कार्य समिति र 20 जिल्ला कार्य समिति भइसकेपछि अनि श्रम विभागमा दर्ता हुन्छ प्रक्रिया, 5000 हस्ताक्षर पुग्नुपर्छ निजामती कर्मचारीहरूको दर्ता हुन्छ र यहाँ गुट पनि छैन। र हामीले विकृति विसङ्गतिका विरुद्ध निजामती प्रशासन स्वच्छ तरिकाले सञ्चालन हुनुपर्छ, निजामती प्रशासन अब्बल हुनुपर्छ, निजामती कर्मचारीहरूमा विभेद हुनुहुँदैन भन्ने दृढ सङ्कल्पका साथ अगाडि बढेका छौँ। यस्ता विकृति विसङ्गतिका बारेमा हामीले कुरा उठाएका छौँ, उठाउँछौँ।
त मैले जान्न
यो गलत भएको छ, सचिनुपर्छ भन्ने विषयले पनि
अब एउटा आम मानिसको एउटा साझा प्रश्न हो यो, तपाईँले पनि सामना गर्नु भएको छ होला। तपाईँहरूको ट्रेड युनियन ठिक छ, लोकतान्त्रिक प्रणालीमा, लोकतान्त्रिक व्यवस्थामा यस्ता किसिमका ट्रेड युनियन हक अधिकारका लागि खुल्नुपर्छ, त्यसमा कुनै बहस नै भएन। तर त्यो चाहिँ सामूहिक हितका लागि, सामूहिक सौदाबाजीका लागि, सामूहिक चाहिँ कल्याणकारीका लागि हुनुपर्ने ठाउँमा यहाँ चाहिँ पार्टी फुट्यो भने फेरि त्यो फुटेको पार्टीसँग अर्को कर्मचारी सङ्गठन खोल्नुपर्ने, त्यो कारण चाहिँ के हो?
स्वाभाविक रूपमा तपाईँलाई ट्रेड युनियनहरू अहिले कर्मचारी सङ्गठन, कर्मचारी युनियन र निराका छ, तीनवटा ट्रेड युनियनहरू अब्बल रूपमा संस्थागत रूपमा आधिकारिक ट्रेड युनियनको निर्वाचनमा थ्रेसहोल्ड नागेका ट्रेड युनियन यति तीनटा हुन्।
तर नाममा बोर्ड, साइनबोर्ड त अरूका पनि छन्, साइनबोर्ड झुन्डिएको छ।
र अरूका पनि छन्, अरू प्रक्रिया पुर्याएर दर्ता गरेका छन्, तर मतदानको आधारमा यति कर्मचारी भएका हुन्, दर्ता भएका हुन्। र यी कर्मचारीहरूले अब सबै ट्रेड युनियनहरूले आफ्ना आफ्ना कलेक्टिभ बार्गेन, सामाजिक सौदाबाजी गरेका छन्।
हो,
कर्मचारीका सरुवा, बढुवा, वृद्धि विकास र निजामती प्रशासनलाई कसरी राम्रो बनाउन सकिन्छ। यो निजामती प्रशासन भनेको चाहिँ सरकारको एउटा मेरुदण्ड हो,
सरकारको एउटा अनुहार नै हो नि।
अङ्ग हो। त्यसकारण यसलाई कसरी राम्रो बनाउनु पर्छ, यसलाई कसो गर्दा राम्रो हुन्छ भन्ने सन्दर्भमा सबै ट्रेड युनियनहरू केन्द्रित छन्। बाहिर भने जस्तो अघि मैले भने सरकारले अहिले पनि धेरै जनआन्दोलनका नेताहरूको र एकजना भर्खर आएको मान्छेको मिडियामा हेर्नुहोस् भ्युज कसको धेर आउँछ होइन। चर्चा परिचर्चा हाई हेलो गर्ने अनि फेसबुकमा आउने कुरालाई मात्रै होइन। अघि मैले भने पार्टीहरूसँग पनि आम जनता फ्रस्ट्रेसन छन् र ट्रेड युनियनहरूसँग छन् भन्ने विषयमा मैले अघि जोडेँ। हामी सबै ट्रेड युनियनले साझा रूपमा चाहिँ नागरिकसँग कर्मचारी, एउटा कर्मचारी गाडीमा चढ्ने बित्तिकै, ड्रेस लाएर चढ्ने बित्तिकै भ्रष्टाचारी भन्ने कुरा गरिन्छ। मैले त्यो विषयलाई के कर्मचारीलाई नेपालमा आजका मितिमा एउटा श्रेणीविहीन कर्मचारी, साधारण कर्मचारी, इन्डियाको कर्मचारीको 60,000 तलब छ, तर नेपालमा त 20-25 हजार छ।
तर फेरि जीवनस्तर त उसको फेरि
जीवन स्तर उसले उसको छोराछोरी काठमाडौँमा राखेर पाल्न सक्छ सक्दैन?
अनि त्यो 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 व्यवहारिक पक्ष छँदैछ।
राज्यले
फेरि कतिपय कर्मचारीहरू त्यही सेवा सुविधाबाट उनीहरूको लिभिङ स्ट्यान्डर्ड, उनीहरूका छोराछोरी पढ्ने स्कुल, उनीहरू बस्ने घर हेर्ने हो भने चाहिँ त्यो फेरि कसरी सम्भव छ त?
त्यो प्रश्न त्यतातर्फ पनि सोधिन्छ।
मैले यो प्रश्न, धन्यवाद प्रश्नको लागि। यो प्रश्न, यस्ता प्रश्नहरू उठिरहन्छन्। कुनै पनि कर्मचारीहरू आफू जङ्गलमा बसेर लोकसेवा पास गरेका हुँदैनन्, उनीहरू पनि घरमा बसेर पास गरेका हुन्छन्। उनीहरूको लिभिङ स्ट्यान्डर्ड, उनीहरू 10 बिघा जग्गा भएको मान्छे, 20 बिघा जग्गा भएको मान्छेले पनि त लोकसेवा दिन्छन् नि, होइन? सबै कर्मचारीहरू, सबै नेताहरू गरिब त हुँदैनन्। र मैले आम जनतालाई
तर आम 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 मनोविज्ञान किन यस्तो भयो? आम मनोविज्ञान, कर्मचारीलाई हेर्ने मनोविज्ञान चाहिँ किन यस्तो भयो? अझ मान्छेहरू त के भन्छ भने भर्सक सरकारी कार्यालय जान नपरे हुन्थ्यो, त्यहाँ चाहिँ कामै नपरे हुन्थ्यो भन्ने किसिमसम्मको त्यो हदसम्मको इरिटेसन चाहिँ किन हुन्छ मान्छेलाई?
त्यो हामीले पनि बुझाउन सकेन। अघि मैले भने कर्मचारीहरूले ढिला सुस्ती अनि कर्मचारीहरूले घुमाउने अनि कर्मचारीहरूले दुःख दिने कुरा गरेका छन् भन्ने कुरा आएपछि यी विषयहरूमा अब आज निजामती सेवा दिवस हो, यस्ता कुराहरूमा कर्मचारीहरू पनि करेक्सन हुनुपर्छ। विगतका गल्ती कमजोरीलाई सच्याएर निजामती सेवा दिवसको दिन आज हाम्रा कुराहरूलाई सच्याएर अब जनतासँग कसरी प्रस्तुत हुने, सेवाग्राहीसँग कसरी उत्तरदायी हुने, सार्वजनिक सेवा प्रवाहलाई कसरी बनाउने, राम्रो बनाउने, सुशासन कसरी कायम गर्ने भन्ने सन्दर्भमा अब सरकारले, हामी ट्रेड युनियनले यो विषयमा बहस चलाएर अब नागरिकसँग कर्मचारी भनेर 1 to 1 हामी एउटा साथै प्रदेशमा गएर कर्मचारी र आम जनतासँग के हो गुनासो भन्ने सन्दर्भमा पनि अब छलफल बहस चलाउने बेला आएको छ।
त्यो चाहिँ अब तपाईँहरू जस्ता कर्मचारीका नेताहरूले यो काम गर्नु पर्यो।
एकदम
एउटा आरोप अर्को पनि छ, के छ भने यिनै ट्रेड युनियनका कारण चाहिँ निजामती सेवा थलियो, निजामती सेवा बेकामे भयो, निजामती सेवालाई सुधार्न सकिएन। त्यस अर्थ एउटा साझा जहाँ चाहिँ सबै कर्मचारीहरू अटाउन सकुन् त्यस्तो किसिमको छाता सङ्गठन मात्रै चाहिन्छ। यो दलै पछिका चाहिँ कारणले गर्दाखेरि निजामती सेवालाई हेर्ने दृष्टिकोण एकदमै नेगेटिभ भयो भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
मुलुक सङ्घीयतामा प्रवेश गरेको 10 वर्ष भइसकेको छ। सङ्घीयता कार्यान्वयन गर्ने सन्दर्भमा सङ्घीय निजामती ऐन आएको छैन हालसम्म। र यी यति भन्दा भन्दै सङ्घीयता कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ सङ्घीय निजामती ऐन आजका मितिसम्म नआएका कारणले पनि यो एउटा धेरै ठुलो अन्यल भयो। र ट्रेड युनियनले चाहिँ ट्रेड युनियनका विषयमा यस्ता नकारात्मक कुरा बाहिर आएका हुन्। र ट्रेड युनियनले विगतमा सुरु सुरुमा नयाँ जोगीले अलिकति खरानी घस्छ, केही कुराहरू कमजोरी, गल्ती कमजोरी भयो होला, तर आधिकारिक ट्रेड युनियनको निर्वाचन 2073 सालमा भइसकेपछि ट्रेड युनियनमा एक किसिमको नयाँ हलचल आएछ, नयाँ सोचका साथ अगाडि बढेका छन्। ट्रेड युनियन धेरै कुराहरूमा सुध्रेको अवस्था छ। ट्रेड युनियनले हिजोको जस्तो विकृति विसङ्गति, सरकारले गरेका कुरा, कलेक्टिभ बार्गेनिङदेखि बाहेक धेरै कुराहरूमा ट्रेड युनियनमा सुधार आएको छ। एउटै साझा राख्ने विषय छ। एउटै साझा राख्ने विषय भनेको त निजामती कर्मचारीहरू भन्ने त विद्यार्थी त होइनन्, विद्यार्थी होइनन्। त्यसकारण चाहिँ हामी सङ्गठन अनि हाम्रो युनियन अनि निराकस हामी थ्रेसहोल्ड हो। हामीले सरकारले एउटा विनियमावली बनाएको छ श्रम विभागले, त्यसमा थ्रेसहोल्ड बनाएको छ, यति सङ्ख्या भयो भने तपाईँहरूले थ्रेसहोल्ड नाग्छ, तपाईँहरू वैधानिक ट्रेड युनियन हुनुहुन्छ भन्ने चाहिँ जुन किसिमले सरकारले एउटा मापदण्ड बनाएको छ, त्यो मापदण्ड पार गरेर जतिवटा ट्रेड युनियन रहे पनि सिस्टममा रहेर कलेक्टिभ बार्गेनिङ गर्दाखेरि कुनै फरक पर्दैन। साझा एउटा हुनु भनेको मैले अघि भने विद्यार्थीहरूमा हो त्यो, तर हामी कर्मचारीमा किन ट्रेड युनियनले के नेपाल सरकारलाई के असहयोग गरेका छ, नेपाली जनतालाई के असहयोग गरेका छ?
होइन, अहिले त्यो मनोविज्ञान चाहिँ के रहेछ भने यसरी दलका सङ्गठन हुनु भनेको चाहिँ दलसँग मिलेर चाहिँ त्यहाँ चाहिँ अनावश्यक सौदाबाजी गर्नु, दलका नेताहरूसँग मिलेर अनियमिततामा संलग्न हुनु, अनि सरुवा बोर्डमा आफ्ना मान्छेहरूलाई पार्नु। जस्तो अघि यहाँले भन्नुभयो नेकपा एमालेको मन्त्री हुनुहुन्छ, छानी छानी युनियनका साथीहरूलाई मात्रै सरुवा गर्नुभयो। हो, यो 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 हदको अब भोलि नेपाली कङ्ग्रेसको मन्त्री त्यहाँ आउनुभयो भने फेरि छानी छानी सङ्गठनका लागि गर्नुहोला, अनि सङ्गठनकाले फेरि अहिले यहाँले गरे जस्तै गुनासो हामीसँग गर्नुहोला। त्यो किसिमको विकृति चाहिँ हट्थ्यो नि भन्ने खोजेको मैले।
मैले श्रीकृष्णजीलाई के अनुरोध गर्न चाहेँ भने मैले जस्तै सबै ठाउँको मैले प्रसङ्ग जोडिनँ, गृह मन्त्रालयको कुरालाई जोडेको थिएँ। 18-19 जना सरुवा हुँदा डेमोक्रेट कर्मचारी मात्रै सरुवा भएका छन् गृह मन्त्रालयमा। चाहिँ त्यो त्यहाँ भनेको त्यसरी सबै ठाउँमा त्यसरी गरेको छैन। र दलै पछिको ट्रेड युनियन भनेको जस्तै कर्मचारी युनियन सङ्गठन राकास निराकास, हामीले दलको कुनै सदस्यता लिने चाहिँ निजामती सेवामा व्यवस्था छैन, कोही पनि सदस्यता छैनन्, कसरी दलसँग जोडिन्छ?
त्यसो भने तपाईँहरूलाई चाहिँ युनियन चाहिँ कङ्ग्रेस निकट किन भनेका होलान्?
कङ्ग्रेस निकट आस्थाका आधारमा डेमोक्रेट हुन् यिनीहरू, अनि स्वाभाविक रूपमा डेमोक्रेट हुन् भन्ने हिसाबले जोड्न मिडियाहरूले जोडेको विषय हो यो, खबरहरूले जोडेको विषय हो यो।
तपाईँलाई भने। तर होइन, हामीले देख्दाखेरि पनि जस्तो एमाले निकट कर्मचारी सङ्गठनको अधिवेशन हुँदै थियो, फलानालाई अध्यक्ष बनाउनु पर्छ भनेर पार्टी अध्यक्षले निर्देशन दिनुभयो, त्यहाँ कुरा मिलेन, 2 दिनसम्म लम्बिएर अध्यक्षका घरमा बालकोटमा पुगेर अनि ल तपाईँ अध्यक्ष बन्नुहोस् जानुहोस् भनेर उहाँले भनिदिइसके पछाडि कर्मचारीको अध्यक्ष चाहिँ पार्टीको अध्यक्षले तोकेको त देखिरहेको छ। हिजो अस्ति 2-4 महिना अगाडिको कुरा होइन यो,
यो सन्दर्भमा मैले समकक्षी ट्रेड युनियनको विषयमा मैले बोल्न चाहिनँ।
होइन त्यस्ता किसिमका दृष्टान्त त छन् नि त।
हामी एकदम त्यो तपाईँले अघि भने दलका नेताहरूसँग मिलेर सरुवा बढुवा यस्ता कुराहरूमा मिल्छन् अनि कुम्ल्याउँछन् भन्ने विषय तपाईँले जोड्नु भएको छ। यो कदापि होइन, यो बिल्कुल होइन।
अब
र यो नेताहरूले फलाना अध्यक्ष भन्ने विषय यो चाहिँ के अरे समकक्षी ट्रेड युनियनको प्र्याक्टिस उनीहरूको के हो, हाम्रो चाहिँ हाम्रो महाधिवेशन हो एकदम त्यो देखिएन के भने हाम्रो महाधिवेशन माघको 5, 6, 7 गते कमलादीमा हुँदैछ।
तर त्यो त शोभनीय देखिएन नि त, शोभनीय देखियो त।
हाम्रो बन्द सत्र हुन्छ, बन्द सत्र भएपछि डेमोक्रेट संस्था हो, निर्वाचन प्रक्रियामा जान्छ, कुनै हस्तक्षेप हुँदैन। कसैले पनि पार्टी सभापतिज्यूले, महामन्त्रीज्यूहरूले, उपसभापतिज्यूहरूले कसैले पनि हस्तक्षेप गर्नु हुँदैन। निर्वाचन प्रक्रियामा जान्छ, निर्वाचन प्रक्रियाबाट छनौट हुन्छ। मैले समकक्षी ट्रेड युनियनको विषयमा तपाईँले आफूले बुझेका मिडियामा आएका कुरा गर्नुभयो, त्यो विषयमा मैले प्रवेश गर्न चाहिनँ।
अनि त्यो दृष्टान्त दिएर तपाईँहरू पनि त्यसै त होला नि।
तर हामी फरक संस्था, हामी ट्रेड युनियन, हामी कर्मचारी युनियन चाहिँ हामी लोकतन्त्रलाई मान्ने भएको नाताले हामी त्यसरी के अरे बालकोटमा बुढानीलकण्ठमा त्यसरी घोषणा गर्ने गरी हाम्रो महाधिवेशन हुँदैन। समकक्षीको विषयमा मैले कुनै कुरा उहाँहरूलाई पनि सोध्नु होला, यो विषयमा मैले बोल्न।
ठिक छ, होइन उहाँलाई पनि मैले यही चेयरमा उहाँसँग मैले उहाँ निर्वाचित भए लगत्तै सोधेको पनि थिएँ होइन। म यहाँ यो प्रसङ्ग किन पनि उठाएको थिएँ भने हामी कुनै पनि दलको सदस्यता लिएको छैनौँ, हामी कुनै पनि दलमा आबद्ध छैनौँ, एउटा विचारको आधारमा हामी यो हौँ भनिरहँदाखेरि त प्रष्ट त्यो एउटा तपाईँकै समकक्षी सङ्गठनमा भर्खरै भएको हिसाबले ताजा घटना मात्र मैले तपाईँलाई देखाइदिएको, तपाईँहरू पनि त्यस्तै हो कि भनेर। अब अर्को प्रसङ्ग चाहिँ यो सङ्घीयता कानुनमा गएको पनि लामो भइसक्यो, अहिलेसम्म निजामती ऐन आउन नसक्दाखेरि तपाईँहरूले भोग्नु परेका कर्मचारी र सरकार बिचमा कुरा नमिलिरहेको अथवा काम गर्न अप्ठ्यारो भएको विषय के के छन् ऐन नआउँदाखेरिका समस्याहरू?
सङ्घीय निजामती ऐन नआएर जस्तै अहिले भन्नै पर्छ, जस्तै धेरै कुरा अनियल छन्, प्रदेशका कुरा, स्थानीयका कुरा। हिजो एकीकृत निजामती प्रणाली जो एकद्वार प्रणाली थियो, एकद्वार प्रणाली रहँदाको अवस्था र हालको अवस्था फरक छ। किनभने हामी एउटै ढोकाबाट नियुक्ति लिएका कर्मचारी, कोही सङ्घमा छौँ, कोही प्रदेशमा छौँ, कोही स्थानीयमा छौँ। सङ्घमा भएको कर्मचारीहरूले हालसम्म बढो भएको छैन, प्रदेशमा जानुभएको छैटौँ, सातौँ, आठौँ आउनु हुनुभयो, स्थानीयमा गएको पनि हुनुभयो।
एक त हुँदै जानुभयो।
अनि त्यहाँ सङ्घबाट गएको कर्मचारीहरूको चाहिँ सङ्घीय निजामती ऐन नभएको कारणले गर्दा वृद्धि विकास पनि रोकिएको छ। निर्देशिकाको अभावमा स्थानीय प्रदेशमा बजेट धेरै फ्रिज गएको छ र प्रमुख प्रशासकीय अधिकृतको विषय पिचिलो विषय बनाएको थियो, अनि तपाईँको त्यो विषय पनि मिलेको छ, प्रदेश सचिवको विषय मिलेको छ। र सङ्घीय निजामती ऐनमा एउटा हामीले भनेका थियौँ, हामी भारतको प्र्याक्टिस अनुसार जाउँ न, सङ्घीय निजामती ऐन चिनको प्र्याक्टिस अनुसार जाउँ, अमेरिकाको प्र्याक्टिस अनुसार जाउँ, स्विजरल्यान्डको प्र्याक्टिस अनुसार जाउँ। तर कुलिङ पिरियड यो कहाँको फन्डा ल्याएर यहाँ छरियो। वृद्धि विकास जो नासुको आँसु भनेर सिंहदरबारमा आन्दोलन भयो, त्यो श्रेणीविहीनदेखि सहसचिवसम्म हामीले यो दुईटा तथ्याङ्क, 12 वर्ष पुगेका कर्मचारीलाई वृद्धि विकासका कुरा हामीले 5232 जना अनि 15 वर्ष नआएका कर्मचारीलाई 2796 जना यति बढुवा हुन्छन्। राज्यलाई वार्षिक रूपमा आर्थिक भार पर्दैन, 2 करोड मात्रै पर्छ। त्यो वृद्धि विकास दिनुहोस्। यो देशको लोकतन्त्र गणतन्त्र आउँदाखेरि त कर्मचारीहरूले कप्पन बाँधेर सिंहदरबारमा कलम बन्द गरेका हुन्, कालापट्टि बाँधेका हुन्, देशभरि कलम बन्द गरेका हुन्। यो व्यवस्था परिवर्तनमा कर्मचारीले पनि योगदान गरेका छन् भन्ने कुरा सङ्घीय निजामती ऐन
होइन, त्यो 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 त त्यो त त्यो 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 त भुल्न मिल्दैन, त्यो छ त्यो यहाँको भूमिका।
होइन, सङ्घीय निजामती ऐनमा वृद्धि विकासका सम्बन्धमा प्रतिनिधि सभाले पनि बोलेन। राष्ट्रिय सभामा 193 वटा संशोधन परे, वृद्धि विकास पहिलो पर्यो। त्यहाँ 43 जना माननीयले संशोधन प्रस्ताव गर्नुभयो, त्यहाँ पनि सर्टिङ मात्रै गरियो, वृद्धि विकासका कुरा आएन। यो ऐनमा धेरै कुराहरू राम्रा पनि छन्। जस्तै मैले भने एउटा पर्यटन विधा छ, 15 वर्षमा अवकाश हुँदा 1 महिना अगाडि
घर जाने।
घर जाने व्यवस्थामा बढुवा हुने व्यवस्था थियो, त्यसलाई 10 वर्ष बनाइएको छ। अन्तर्प्रदेश सरुवा मेचीमा नियुक्ति लिएको महाकालीमा श्रीमान श्रीमती छन् भने जोडिने व्यवस्था, त्यो अन्तर्प्रदेश सरुवाको व्यवस्था छ। तर एउटै व्यवस्था वृद्धि विकासको कुरा आएन। वृद्धि विकासको कुरा आउनुपर्छ। हामी सबै ट्रेड युनियनको साझा एजेन्डा हो।
यसमा चाहिँ ट्रेड युनियन बिचको सहकार्य कस्तो छ? यो ऐनलाई ल्याउनको लागि दबाब दिने, ऐनमा कर्मचारीका हक हितका विषयमा सरकारलाई सरोकारवाला झकझकाउने विषयमा तपाईँहरू बिचको सहकार्य समन्वय चाहिँ कस्तो छ?
विद्यमान अवस्थामा 6वटा ट्रेड युनियन छन्। 6वटा ट्रेड युनियनहरू एउटै कितामा उभिएका छौँ। हामीले वृद्धि विकासका कुरा गरेका छौँ, हामीले ट्रेड युनियन अधिकार सङ्घ प्रदेश स्थानीय अन्तर सम्बन्ध सहितको हुनुपर्छ भनेका छौँ, हामीले परिभाषाका कुरालाई जोडेका छौँ र सबै साझा एजेन्डा 6वटा ट्रेड युनियन एउटै कितामा छ, एउटै कितामा रहन्छौँ। र त्यसमा पनि सबैभन्दा पहिलो कुरा वृद्धि विकासै हो, अनि ट्रेड युनियनै हो, अनि के अरे परिभाषाका कुरा हो, समायोजन। हिजो 75 सालमा लालबाबु पण्डितको सरकारले लालबाबु पण्डित मन्त्री हुँदाखेरि जबरजस्त तरिकाले हिजो एकद्वार प्रणालीबाट नियुक्ति भएका महिला विकासका कर्मचारी, स्वास्थ्यका कर्मचारी अनि कृषि, भेटनेरीका, शिक्षाका सबै कर्मचारीहरूले रोज्न पाएनन्। यो सङ्घीय निजामती ऐन आउँदा यस्ता कुराहरूलाई पनि सम्बोधन गर्नुपर्छ भनेका छौँ। आजै मात्रै मैले बोल्ने क्रममा भनेको थिएँ, प्रतिनिधि सभाबाट राज्य व्यवस्था समितिले हाम्रो विषयमा बोलेको छैन। फेरि राष्ट्रिय सभामा पनि 193 संशोधन प्रस्तावमा धेरै प्रस्ताव वृद्धि विकासका कुरा आउँदा पनि संसदहरूले बोल्नु भएन। हामीलाई थाहा छ कुनै पनि प्रतिनिधि सभाबाट लालमोहर राष्ट्रपतिज्यू, सम्माननीय राष्ट्रपतिज्यूकोमा जाँदा लालमोहर लाग्ने विषयमा कुनै कुरा राखेर वृद्धि विकासका कुरा राखेर लानुपर्छ, अझै सच्चिने ठाउँ छ, गएको छैन। यो विषयमा सरकार गम्भीर हुन जरुरी छ। यो देशका उच्च सबै नेताहरू, के अरे प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा, कमरेड प्रचण्ड, पुष्पकमल दाहाल, सबैलाई, सबैका नेता, सबैका काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा, विश्वप्रकाश शर्मा, पूर्णबहादुर खड्का लगायत हामीले नेकपा एमालेका महासचिव, प्रमुख सचेतक, माओवादीका प्रमुख सचेतक सबैसँग भेटेका छौँ, सभामुखसँग पनि भेटेको छौँ।
सबैसँग भेट।
अर्को कुरा, मैले सभामुख त मेरो क्षेत्रको माननीय हो, उहाँलाई पनि भनेका छौँ वृद्धि विकासका कुरा त सम्माननीय सभामुखज्यू कर्मचारीलाई सङ्घीय निजामती ऐन अग्रगामी हुनुपर्छ, पश्चगामी हुनुहुँदैन। धेरै कुरामा अग्रगामी छ तर वृद्धि विकासमा पश्चगामी छ, पश्चगामी छ।
आँखा चिम्लियो, आँखा चिम्लियो।
मैले सभामुखज्यूलाई पनि भनेको छु, यो एउटा विषयमा सरकार गम्भीर हुन जरुरी छ। हामीले भनेका छौँ सबै ट्रेड युनियनहरू एक थोपा रगत र एक मुठी सास रहन्जेलसम्म वृद्धि विकासका पक्षमा सिंहदरबारमा होस्, सबै ठाउँमा सङ्घीय निजामती ऐन आओस्, आउनुपर्छ, स्वागत योग्य छ। तर यी कुराहरू समेटेन भने हामी छुटेर आयो भने एक थोपा रगत र एक मुठी सास हुन्जेल सबै ट्रेड युनियन लड्ने, सङ्घर्ष गर्ने पनि म तपाईँको लोकप्रिय टेलिभिजन मार्फत अनुरोध गर्छु।
वृत्ति विकास छुटेर आउनु भएन, सङ्घर्ष गर्नुहुन्छ। अब उत्तम सर, हामी अन्तिममा छौँ, एउटा कुरा अब अन्तिममा छौँ, हामी सक्छौँ। अन्तिममा चाहिँ जस्तो अब अहिले संसार नै डिजिटल वर्ल्ड भन्छ होइन, पेपरलेस, फेसलेस, तपाईँको चाहिँ मनीलेस, यो प्रक्रियामा गइसकेको छ।
अब हाम्रो प्रशासन संयन्त्र अझै पनि ढड्डा पल्टाउने, अझै पनि पुरातन शैलीमा छ। अब यो प्रवृत्तिबाट, यो अहिलेको हाम्रो जुन संरचना छ, यो संरचनाबाट अहिलेको अब पुस्ता त जेनजी पुस्ता भन्छौँ, यो पुस्ता त साँच्चै भन्दाखेरि लगभग सरकारी कार्यालय जान रुचाउँदै रुचाउँदैन। त्यहाँ भएका गतिविधि देख्दाखेरि ऊ त्यहाँ इरिटेटै हुन्छ। यो चाहिँ पछिल्लो उदाहरण, मैले नागरिकता बनाउन मेरो छोरा लिएर जाँदाखेरि 2 दिन लाग्दाखेरि उसले सोधेका प्रश्नहरू पछि हामी कुरा गरौँला। भनेपछि अब त्यो पुस्तालाई पनि कन्फिडेन्समा लिने गरी हामी सचिनुपर्छ कि पर्दैन, त्यसतर्फ ट्रेड युनियनले चाहिँ के गर्छ
एकदम तपाईँले गम्भीर प्रश्न राख्नुभएछ श्रीकृष्ण सर।
छोटोमा?
अब यो टेक्नोलोजीको जमाना हो। यो जमानामा यी गभर्नेन्सका कुरा उठेका छन्। अब यो टेक्नोलोजीको जमानामा हामीले ढड्डा पल्टाउने कुरा, अब यी सबै कुराहरूलाई चाहिँ नेपाल सरकारले व्यवस्थित गरेर यो टेक्नोलोजीको प्रयोग गरेर कसरी छिटो छरितो काम गर्न सकिन्छ। तपाईँले घरमा बसेर अब सेवा लिने जमाना आइसकेको छ।
हो।
त स्वाभाविक रूपमा तपाईँको छोराले नागरिकता लिन 2 दिन त्यो गलत हो। कुनै पनि नेपाली नागरिक, नेपालमा जन्मेको कुनै पनि नागरिकको छोराले एउटा नागरिकता लिन 2 दिन जाने त्यस्तो झन्झट गर्नु हुँदैन, त्यो गलत हो। जहाँसुकै भए पनि यस्ता विषयमा हामी हाम्रो ट्रेड युनियनले गलतलाई गलत भन्न सक्छ। यी सबै विषयमा टेक्नोलोजीका विषयदेखि लिएर अब कसरी जानुपर्छ, यी सबै विषयलाई सम्बोधन गरेर र छलफल र बहस गरेर अब ढड्डा पल्टाउने भन्दा पनि प्रविधिहरू अपनाएर यो टेक्नोलोजीलाई प्रयोग गरेर कसरी अगाडि बढ्न सकिन्छ, यो छलफल र बहस हामी सबै ट्रेड युनियन अनि मुख्य सचिवज्यू, हामी सबैको अभिभावक, उहाँसँग बसेर र सबै सचिवज्यूहरू बसेर अब नेपाल सरकारका प्रधानमन्त्रीज्यूहरूले पनि यस्ता कुराहरू ल्याउनु पर्यो, यस्ता कुराहरू बुझिदिनु पर्यो। पुराना कुराले अब चल्दैन, नयाँ कुरा आउनुपर्छ भन्ने विषय तपाईँले जोड्नु भएको छ। यो गम्भीर विषय हो। हामीले भनेको छौँ नयाँ आउनुभएका कर्मचारीहरूलाई पनि जो जुझारु छन्, जो सशक्त छन्, तिनीहरूले पनि यो निजामती प्रशासन हिजोको ढाँचामा चल्नु हुँदैन भन्ने कुरा उहाँहरूले पनि उठाउनु भएको छ। यो कुरामा अब ट्रेड युनियनहरूले हिजोको तरिकाले होइन, अब प्रविधि अनि टेक्नोलोजीलाई कसरी अगाडि बढाउन सकिन्छ, सरकारलाई सजिलै घरमा बसेर सेवा कसरी प्रदान गर्न सकिन्छ, तपाईँले दिएको निवेदन घरमै बसेर कसरी निवेदन दर्ता हुन सक्छ जिल्ला प्रशासन कार्यालयमा, मालपोत कार्यालयमा, तपाईँका कामहरू घरमै बसेर कसरी अनलाइनबाट हुन सक्छ भन्ने विषयलाई यी विषयमा पनि छलफल र बहस गरेर ट्रेड युनियन भनेको कलेक्टिभ बार्गेनिङ हो, सामाजिक सौदाबाजी हो।
अनलाइनबाट। यो चाहिँ यो ट्रेड युनियन चाहिँ कस्तो हो भने कर्मचारीका लागि मात्रै भन्ने बुझियो, वास्तवमा कर्मचारी र सेवाग्राही दुवैका लागि ट्रेड युनियन हो भन्ने बुझाउन जरुरी देखियो।
हामीले सबै कुरालाई सम्बोधन गर्ने हो। यो तपाईँले अघि मैले भने त्यही विषयलाई अघि मैले भने नागरिकसँग कर्मचारी भनेर त्यो यो सबै विषय, नागरिकका कुरा के के हुन् त, कर्मचारीका कुरा के हुन्, नागरिक र कर्मचारी बीचको सम्बन्ध किन यति दरार आएको छ, अब हामी बीचको सम्बन्ध संवादबाट, छलफलबाट निकास दिनुपर्छ, हिजोको तरिकाले चल्नु हुँदैन भन्ने विषय नै नागरिकसँग कर्मचारी भन्ने एउटा अभियान ल्याएर हामी सबै ट्रेड युनियनहरू साझा रूपमा जानुपर्छ। सबै ट्रेड युनियनहरू चाहिँ अहिले तपाईँले सोध्नुभएको सबै ट्रेड युनियनहरू सङ्घीय निजामती ऐनका विषयमा एक छौँ, हामी सबैका माग एक छन्, हामी एक भएर अगाडि बढ्छौँ र जनतासँग ट्रेड युनियनको सम्बन्धका विषयमा यो विषयमा पनि हामी ट्रेड युनियनले छिटै एउटा कार्यक्रम ल्याएर अगाडि बढ्छौँ।
हस्, यो महत्त्वपूर्ण दिनमा जुन तपाईँसँग मैले नागरिकका प्रश्नहरू गरेँ, यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद उत्तम सर।
धन्यवाद श्रीकृष्ण सर। मैले आज निजामती दिवस सबै देश विदेशमा रहनुहुने, जस्तै विदेशमा रहने भनेको परराष्ट्र सेवाका धेरै विदेशमा रहनुहुन्छ, यहाँ देशमा रहनुहुने सबै तह र तबकाका कर्मचारीहरूलाई को उज्जवल भविष्यको, भविष्य निर्माणको दृढ सङ्कल्प र सबैको राम्रो होस्, सबैको भलो होस्, सबैको जय होस्। जय नेपाल।
हजुर हजुर, सरोकार संवादमा आज हामीले निजामती सेवा दिवसको सन्दर्भ पारेर नेपाल कर्मचारी युनियनका कार्यवाहक अध्यक्ष उत्तम कटुवालसँग संवाद गर्यौँ। आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।